अहिलेका लागि यो बाटो चौतर्फ बाट भत्काइँदैछ। भत्काउने योभन्दा पहिला पनि यहाँ छेउमा अलिकति पहिला भत्काउने काम भएको थियो, तर भवन चलाइएको थिएन। अहिले यो भत्कियो भवनमाथि डोजर चलाइएको छ।
रहेका छन्। सरकार
यहाँ डोजर हाल्ने ठाउँमा।
यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अगाडि
8 तले।
त्यसो त सुकुम्बासी बस्तीहरूमा पनि संरचनाहरू, ठुला ठुला भवनहरू हामीले देखेका छौँ, तर यो पहिले त्यस्तो भवन हुन पाउँदैन।
एकछिन एकछिन पक्रिनु।
आन्दोलनका कार्यक्रमहरू पनि भइरहेका छन्। यद्यपि यत्रो चौतर्फी रूपमा समर्थन गर्ने बालेन शाहले सरकारलाई धन्यवाद दिने, वाहवाही गर्नेहरू पनि क्रमले बाँधेहरूको पनि कमी छैन। यात्रा गरिरहेका भन्ने हो भने त्यत्रो महल भएकाहरूले अर्थात् यदि गाउँमा घर काठमाडौँमा लगाउन सक्ने हैसियत भएकाहरूले सुकुम्बासीहरूले पनि यस्ता हरेक नेपालीहरू सुकुम्बासी बन्न चाहन्छन्, यस्ता भवन पनि बनाउन चाहन्छन्। यदि ठुला बहुतल तलाका भवनहरू भएकालाई सुकुम्बासी
खराब हुन्छ
भन्ने, तर काठमाडौँका विभिन्न सडकमा समाचार जातिको गर्दा पनि दुःखै सुकुम्बासीहरूलाई पनि सरकारले लक्षित अभियान अनुसार।
फेरि पनि डेन्जर छ। भर्याङ खनेर परदेशी भयो।
अब यसको टुप्पोमा त यसले त भेट्दैन नि त, कसरी भन्छ? सरकारी जग्गा अतिक्रमण छ।
गोपीमाला।
टहरा बनाउनलाई पनि कुटुम्बासी भन्छ त, बङ्गला बनाउनलाई त अतिक्रमण भन्छ। टहरा बनाउने साना साना।
दिपेन्द्र। आज
भाइरल बनाएर त्यसपछि त सिकाइदिन्छ।
यो घरको कागजात सबै छ भनेर हिजो दिएको थियो। तथापि कागजात भए तापनि यो चाहिँ ऐलानी जग्गामा, सरकारी जग्गामा रहेको हो। निष्पक्षसहित आज डोजर चल्दैछ र यो चाहिँ महानगर न्यायिकरण पनि गरिराखेको नक्सा पास गरेर नै घर बनाइएको भनिएको थियो। सबै यसको कागजात पनि देखाइएको थियो। तथापि यो चाहिँ